सबैलाई हार्दिक स्वागत। आज हामी एउटा प्रश्नबाट प्रारम्भ गर्दैछौँ। हामीसँग रहेको सबैभन्दा ठुलो अस्त्र के हो? हामीसँग रहेको वा भएको सबैभन्दा ठुलो अस्त्र के हो? किनभने विपदको समयमा, अप्ठ्यारो समयमा मसँग के छ त त्यो याद आउनुपर्छ। जस्तो म कहीँ जाँदैछु, पानी पर्न थाल्यो, मेरो हातमा छाता छ भन्ने मलाई थाहा हुनुपर्छ, याद आउनुपर्छ। आफूसँग भएको शस्त्र, आफूसँग भएको औजार, उपकरण, सम्पत्ति याद आएन भने त्यो सम्पत्तिको केही पनि अर्थ छैन। यी अप्ठ्यारा दिनहरूमा, यी चुनौतीले भरिएका दिनहरूमा, यी विपदाले भरिएका दिनहरूमा हामीलाई हाम्रो आफ्नो सम्पत्ति, आफ्नो मूल अस्त्र याद आउनुपर्छ। र त्यो अस्त्र याद आयो भने, त्यो सम्पत्ति याद आयो भने यी अप्ठ्यारा दिनहरू मात्रै होइन, सजिला दिनहरूमा पनि अत्यन्तै धेरै काम लाग्छ। किनभने मनुष्यसँग जम्मा एउटा शस्त्र छ, हामीसँग धेरै छैनन्। त्यही एउटै शस्त्रले हामीले धेरै कुरा बनाएको हो। धेरै छ हामीसँग, ज्ञान छ, विज्ञान छ, के के छ, के के छैन, तर ती जम्मै अरू फैलावटहरू त्यो एउटा मूल शस्त्रको फैलावट हो। के हो त त्यो हामीसँग भएको मूल अस्त्र? मनुष्यसँग रहेको एउटै अस्त्र हो रोज्ने वा छान्ने क्षमता। आफ्नो जीवनलाई म जसरी चाहन्छु त्यसरी बाँच्न सक्ने क्षमता प्रत्येक व्यक्तिभित्र छ। कसैले मलाई गाली गर्यो, त्यो गाली कसरी गर्छ त्यो उसको कुरा हो, तर मैले गाली कसरी फर्काउँछु त्यो मेरो क्षमताको कुरा हो। म चुप शान्त बसेर गालीको जवाब दिन्छु कि गालीको जवाब गालीले दिन्छु कि वा दुई थप्पड हान्छु कि त्यो मेरो हातमा छ। म कहीँ हिँड्दै थिएँ, बाटोमा अकस्मात कुनै जङ्गली जनावर आयो, मलाई डर लाग्ने जनावर आयो। अब त्यो अवस्थामा मैले के गर्ने त्यो मेरो हातमा छ। यो छान्ने क्षमता, the power of choice, the power of selection, यो मात्रै मनुष्यसँग छ। यो मात्रै हाम्रो मूल हतियार हो, मूल अस्त्र हो। र यसलाई, यो मूल अस्त्रलाई कसरी प्रयोग गर्ने, आज हामी यही विषयमा चर्चा गर्नेछौँ। यो मूल अस्त्रलाई हाम्रो जीवनमा कसरी प्रयोग गर्ने, कसरी सञ्चालन गर्ने, यो मूल अस्त्रलाई कसरी चिन्ने। घटना त हजारौँ घट्छन्, यति विपदा छ, यति अप्ठ्यारो दिन छ, तर यसप्रति म के गर्छु त? म टाउको निहुराएर बसिरहन्छु, ओहो कति दुःख भएछ जताततै भनेर म बसिरहन्छु कि मैले आफ्नो तर्फबाट केही गर्छु? त्यो के गर्ने मेरो हातमा छ। घटना सबैको जीवनमा बराबर घट्छ, तर हेर्नुहोस् त हाम्रा डाक्टरहरू, नर्सहरू कसरी खटेका छन्, पत्रकारहरू, अनि हाम्रा प्रहरीहरू, सेनाहरू, स्वास्थ्यकर्मीहरू, सरकारी संयन्त्र पनि कसरी खटेको छ ल हेर्नुहोस् त। घटना त हामी सबैलाई बराबरै घटेको छ, घटनामा केही पनि फरक छैन, तर त्यो घटनाप्रतिको मेरो आफ्नो प्रतिसंवेदना कस्तो हुन्छ, म कसरी उत्तर दिन्छु त्यो घटनालाई, कसरी म प्रतिसंवेदित गर्छु, म कसरी रेस्पोन्ड गर्छु, त्यो पावर अफ रेस्पोन्स चाहिँ मेरो हातमा छ। स्टिमुलस मेरो हातमा छैन, बाहिरबाट के आउँछ त्यो मेरो हातमा छैन, तर त्यसप्रति म के गर्छु त्यो मेरो हातमा छ। यो सबभन्दा ठुलो स्वतन्त्रता हो मनुष्यको, र सबैभन्दा ठुलो अस्त्र पनि हो, सबैभन्दा ठुलो शक्ति पनि हो मनुष्यसँग भएको। यो शक्तिलाई खेर जान दिनुहुन्न। र यो क्षमताको विषयमा अरू अगाडि बढ्नुभन्दा पहिले हामीले पहिले के कुरा गरिसक्यौँ त्यो विषयमा थोरै चर्चा गरौँ। यो जुन क्षमता छ मभित्र, हामीले पाँचवटा बिन्दुबाट यो सत्रको प्रारम्भ गरेका थियौँ, यी श्रृङ्खलाको प्रारम्भ गरेका थियौँ। पाँचवटा बिन्दु के थिए? पहिलो थियो म को हुँ? म एउटा ब्रह्माण्डीय चेतनाको एउटा अंश हुँ, म यो ब्रह्माण्डको नागरिक हुँ म। दोस्रो, मेरो केन्द्रमा के छ? मेरो केन्द्रमा त्यो परम शान्ति, त्यो परम आनन्द र त्यो भित्र युनिफाइड फिल्ड, एकत्वको क्षेत्र छ मेरो, म भित्र, मेरो भित्री अन्तर्तममा। यो दोस्रो थियो सूत्र। र तेस्रो के थियो? त्यो मेरो अन्तर्तमलाई मैले चिने, त्यो मेरो एकत्वको क्षेत्र युनिफाइड फिल्डलाई मैले चिने भने के हुन्छ? यसका हामीले धेरै विषयहरू चर्चा गरिसक्यौँ। चौथो प्रश्न के थियो? मैले आफूभित्र रहेको त्यो एकत्वको क्षेत्रलाई चिने भने विश्वलाई के फरक पर्छ? यो पनि हामीले केही कुराहरू गरिसक्यौँ यस विषयमा पनि। आज हामी अरू यसमा प्रयोग गर्नेछौँ। र पाँचौँ प्रश्न थियो, त्यहाँसम्म कसरी पुग्ने? त्यही एकत्वको क्षेत्रमा नपुगिकन मेरा निर्णयहरू राम्रा कहिले पनि हुँदैनन्। म एकदमै गलत केन्द्रबाट निर्णय गरिरहेको हुन्छु। जबसम्म म आफूभित्रको छान्ने क्षमतामा पुग्दिनँ, रोज्ने क्षमतामा पुग्दिनँ, त्यो पावर अफ चोइसमा पुग्दिनँ, तबसम्म मेरा निर्णयहरू, मेरा कर्महरू, मेरा वाणीहरू, मेरा विचारहरू र मेरा सङ्कल्पहरू बिग्रिनेछन्। त्यसकारणले समस्या जे छ त्यो आफ्नो ठाउँमा छ, तर म के छु त्यो हेरौँ, आफूलाई हेरौँ, म कुन केन्द्रबाट प्रभावित छु, म कुन केन्द्रबाट परिचालित छु। र हामीले सँगसँगै यो पनि बुझेका थियौँ कि यदि म आफूभित्रको त्यो छान्ने क्षमता, the power of चोइसको जुन सेन्टर छ, त्यो केन्द्र छ, त्यो केन्द्रमा पुगेँ भने के हुन्छ त? हामीले यस विषयमा पनि थोरै चर्चा गरेका थियौँ। त म केन्द्रमा पुगेँ भने केही महत्त्वपूर्ण घटनाहरू घटित हुन्छन्। विज्ञानले के भन्छ, भौतिक विज्ञानले, कि पहिलो कुरा तनावमा अत्यधिक कमी आउँछ, आत्तिने अतालिने सम्भावनामा कमी आउँछ, मेरो अतालिने वृत्ति घट्न थाल्छ, मेरो सृजनशीलतामा अत्यधिक वृद्धि हुन्छ, मेरो क्रिएटिभिटीमा अत्यधिक वृद्धि हुन्छ, मेरो बुद्धिमत्तामा, इन्टेलिजेन्समा अभिवृद्धि हुन्छ र मानसिक प्रौढता, साइकोलोजिकल मेच्युरिटी बढ्छ। र हामीले यो पनि भनेका थियौँ, र यसलाई म दोहोऱ्याउन चाहन्छु आज, कि हामीभित्र जब त्यो सबभन्दा ठुलो शस्त्र निर्णय गर्ने क्षमता मेरो हातमा आउँछ, त्यस दिन अर्को के हुन्छ? विज्ञानले भन्छ कि शल्यक्रिया, सर्जरीको सम्भावना 76% घट्छ, शरीरमा त्यति फाइदा हुन्छ। त्यसै गरिकन क्यान्सरको सम्भावना 55% घट्छ। र हामीले अर्को पनि भनेका थियौँ कि मुटु सम्बन्धी, हृदय सम्बन्धी रोगको सम्भावना 87% घट्छ। यो त बाहिर देखिने असर हो, तर सबभन्दा ठुलो असर के हो त? जब म आफ्नो जीवनमा आफूले चाहे अनुसारको निर्णय गर्ने, सङ्कल्प गर्ने, कर्म गर्ने क्षमता, भित्र छान्ने क्षमता, रोज्ने क्षमतामा प्रवेश गर्छु, त्यस दिन म आफ्नो मात्रै होइन, समस्त ब्रह्माण्डको चेतनामा पनि प्रवेश गर्छु। किनभने मेरो अन्तर्तम र ब्रह्माण्डको अन्तर्तम जोडिएको छ, यो दुईटा अलग अलग छैनन्। प्रत्येक व्यक्ति ब्रह्माण्डको केन्द्रबिन्दु हो, प्रत्येक व्यक्ति ब्रह्माण्डको केन्द्रबिन्दु हो, प्रत्येक व्यक्ति ब्रह्माण्डसँग जोडिएको छ र जोडिने मात्रै होइन, प्रत्येक व्यक्तिभित्र रहेको त्यो एकत्वको क्षमता, त्यो एकत्वको क्षमता, त्यो युनिफाइड फिल्ड जुन छ, त्यो परम शान्तिको क्षमता सारा ब्रह्माण्डसँग जोडिएको छ र हामी ब्रह्माण्डलाई पनि त्यहीँबाट प्रोग्रामिङ गर्छौँ। त्यहीबाट, त्यही केन्द्रबाट हामी ब्रह्माण्डको अन्तर्तमसँग जोडिन्छौँ। त्यसकारणले हामीले बुझ्नु के पर्छ भने, मैले आफ्नो निर्णय गर्ने क्षमता, रोज्ने क्षमतालाई अझ राम्रो बनाएँ भने म यो दुःखले, यो पीडाले, यो तनावले थिचेर बाँच्नु पर्दैन। म एउटा फरक प्रकारको जीवन बाँच्न सक्छु। म जीवनमा जे गर्न लायक छ त्यो गर्न थाल्छु, जीवनमा जे सोच्न लायक छ त्यो सोच्न थाल्छु र जीवनमा जुन बाटो हिँड्न लायक छ त्यो बाटो म हिँड्न थाल्छु। त्यसकारणले आफ्नो क्षमतामा लगानी गर्ने, त्यसकारणले आफ्नो यो रोज्न सक्ने क्षमतामा, यो पावर अफ चोइसेसमा लगानी गर्ने हो। सबभन्दा ठुलो लगानी गर्ने ठाउँ, लगानी गर्ने केन्द्र त्यही नै हो। त यहाँ लगानी गर्दा गर्दै, आफूभित्रको त्यो छान्ने क्षमतामा लगानी गर्दा गर्दै हामी सारा पृथ्वीलाई, यहाँ भएका अरू प्राणीहरूलाई, वनस्पतिहरूलाई, यहाँ भएका सम्पूर्ण तत्त्वहरूलाई सकारात्मक रूपमा प्रभावित पार्न सक्छौँ।
म भित्र चिन्ता छ, तनाव छ भने म जे ठिक हो त्यो रोज्न सक्दिनँ। म भित्र चिन्ता तनाव छैन भने जे ठिक हो त्यो म तत्काल रोज्न सक्छु। जे ठिक हो म त्यो तत्काल रोज्न सक्छु। त्यसकारणले हामीले आफ्नो रोज्ने क्षमता, अब टाउको दुखाउनु, ओ मलाई यस्तो भयो उस्तो भयो भन्नु, तनावमा जानु, चिन्तामा जानु, अशान्तिमा जानु, यी सबै कुरालाई छोडेर, एकछिनलाई छोडेर आउनुहोस्। अब मैले केही बेर केही गरौँ जसले गर्दाखेरि विश्वको शान्तिमा मैले लगानी गरौँ। आज पुरा विश्वलाई, पुरै पृथ्वीलाई शान्ति चाहिएको छ र प्रत्येक व्यक्तिले त्यो शान्ति दिन सक्छ। आफू अशान्त भएर म अरूलाई शान्त बनाउन सक्दिनँ। यो अध्यात्मको अत्यन्तै प्राथमिक नियम हो, प्राइमरी रुल हो, यो ल हो, कानुन हो कि म आफू अशान्त भएर अरूलाई शान्त बनाउन सक्दिनँ। तर तत्काल अहिले नै म आफूभित्रको सबैभन्दा ठुलो अस्त्र जुन छ, सबैभन्दा ठुलो शक्ति जुन छ, छान्ने क्षमता, रोज्ने क्षमता, त्यहाँ पुगेँ भने त्यहाँबाट म सम्पूर्ण ब्रह्माण्डलाई, यो मनुष्यको समुदायलाई, यहाँ भएका प्राणीका, वनस्पतिका यी पञ्चतत्व, यी सबैलाई म सकारात्मक रूपमा प्रभावित पार्न सक्छु। त्यो क्षमता अहिले नै यसै घडी हामीसँग उपलब्ध छ, अहिले यसै घडी। त्यसको लागि केही पर्खिनु पर्दैन, त्यसको लागि अरू केही पर्नु पर्दैन। र मात्र आवश्यकता के छ? त्यो क्षमताको पहिचान गरौँ। त्यो क्षमता मसँग छ भन्ने कुरा मलाई थाहा होस्, त्यो आफैसँग रहेको क्षमताप्रति मेरो दृष्टि जाओस्। त्यो क्षमता एकछिनलाई, केही बेरलाई म अशक्त छु, म गर्न नसक्ने छु, मैले गरेर के हुन्छ र मेरो आफ्नै जीवन तनावमा छ, म आफै अशान्त छु भन्ने सोचलाई छोडिदिनुहोस्। म यो ब्रह्माण्डको एउटा अङ्ग हुँ र मेरो केन्द्रमा त्यो एकत्वको क्षेत्र छ, युनिफाइड फिल्ड छ, र त्यहाँबाट त्यो केन्द्रमा म अहिले प्रवेश गरेर म त्यहाँबाट सबैलाई मद्दत गर्न सक्छु भन्ने भावले भरिनुहोस्। र त्यो मद्दत गर्ने क्रममा हामी आफ्नो घरलाई, परिवारलाई, त्यसपछि गएर टोल समाजलाई, आफ्नो वरिपरिको यो समुदायलाई, आफ्नो वरिपरिको वातावरणलाई र हामी सबैलाई प्रभावित पार्न सक्छौँ। सबैलाई हामी केही दिन सक्छौँ र प्रत्येक मनुष्य केही दिन जन्मिएको छ। हामी दिन जन्मेका हौँ। जस्तो सुकै कठिन परिस्थितिमा पनि हामीले यो सूत्रलाई प्रयोग गरेर अरूलाई केही दिन सक्छौँ। त्यसकारणले श्रीमद् भागवत महापुराण के भन्छ कि प्रत्येक व्यक्ति आशीर्वाद दिँदै हिँड्नुहोस्। कस्तो आश्चर्यको कुरा हेर्नुहोस् त, प्रत्येक व्यक्ति आशीर्वाद दिन सक्नेछन् रे। बाइबल पनि त्यही भन्छ, यो ब्लेस the common man, सबैलाई ब्लेसिङ दिँदै, आशीर्वाद दिँदै हिँड रे। आशीर्वाद दिनु भनेको के हो? तिमी भयानक ठुलो हुनु भनेर भन्नु हो। त्योभन्दा पनि अन्तरतममा म आफ्नो शान्तिको क्षेत्रमा, आफ्नो आनन्दको, आफ्नो त्यो प्रज्वलित, त्यो बलेको हजारौं हजारौं सूर्य बले चाहिँ बलेको त्यो क्षेत्रमा गएर मैले अरू जसलाई पनि त्यो दिन्छु, त्यो बाँडिन थाल्छ, त्यो बाँड्न सकिन्छ। त्यो परम प्रज्वलनको क्षमता सबैसँग हामी बाँड्न सक्छौँ, साझा गर्न सक्छौँ, सबैसँग सेयर गर्न सक्छौँ। तर सेयर गर्नुभन्दा पहिले, साझा गर्नुभन्दा पहिले आफैलाई जगाउनुपर्छ, आफैलाई चिन्नुपर्छ। त्यसकारणले अध्यात्ममा पहिलो कदम सबैभन्दा महत्त्वपूर्ण हुन्छ र सबभन्दा पहिलो कदम के हो? आफ्नो क्षमता चिन्नु। फेरि आफ्नो क्षमता चिन्नु भनेको म कति गर्न सक्छु, कति पढ्न सक्छु, कति लेख्न सक्छु, यो जम्मै मात्रै होइन, यो त बाहिरी कुरा हो। सबभन्दा ठुलो के हो भने मेरो अन्तरतममा म गएर सम्पूर्ण ब्रह्माण्डलाई प्रभावित पार्न सक्छु अहिले यसै गरी। र म यदि तनावमा, चिन्तामा बसिरहेको छु, म टाउको झुकाएर बसिरहेको छु, म यदि आफूलाई केही गर्न नसक्ने, म अशक्त छु भनेर बसिरहेको छु भने सम्पूर्ण ब्रह्माण्डलाई म अशक्त हुने आशीर्वाद दिइरहेको छु। यो बडो गजबको सूत्र छ है। म खुसी छु र त्यो खुसी बाँडिरहेको छु भने खुसी बाँडिन्छ, म यदि दुखी छु भने त्यो दुःख बाँडिन्छ। त्यसकारणले यो जुन दुःख छ, यो दुःख, यो अङ्ग्रेजीमा भन्छ नि, यो इमोसनल सुप जस्तै हो। यो हामी सबै प्राणीहरूको, सबै मनुष्यको, सबै प्राणीहरूको दुःख एउटा कटौरामा भएको झोल जस्तै, सुप जस्तै हो अरे। त्यहाँ तपाईँको मेरो सबैको कुराले त्यो सुपको गुणवत्ता निर्धारण गर्छ। त्यो सुप चाहिँ मिठो हुने हो कि नमिठो हुने हो, स्वादिलो हुने हो कि बिल्कुल बेस्वादको हुने हो, त्यो प्रत्येक व्यक्तिको क्षमतामा भर पर्छ। त्यस कारणले प्रत्येक व्यक्ति आफ्नो ठाउँबाट जाग्नुपर्छ। प्रत्येक व्यक्ति आफ्नो ठाउँबाट जाग्नुपर्छ। प्रत्येक व्यक्ति म अब केही गर्न सक्छु, केही दिन सक्छु भन्ने भावनाले भरिन थाल्नुपर्छ। त्यसपछि हामी तत्काल अरूलाई पनि मद्दत गर्न सक्ने हुन्छौँ। अब प्रयोग प्रारम्भ गरौँ। हामीलाई थाहा छ कि अध्यात्म भनेको प्रयोग हो। अध्यात्म प्रयोगात्मक। अध्यात्म केही कुरो सुन्ने, केही कुरो बुझ्ने मात्र होइन, त्यसले कुनै गहिरो रूपान्तरण आउँदैन। अध्यात्म प्रयोगात्मक हो, अध्यात्म प्रयोगबाट मात्रै चल्छ। त्यस कारणले हामी आफू शान्त हुने र अरूलाई पनि शान्त बनाउने यो पाठ प्रारम्भ गरौँ। र यो गर्नको लागि मैले के गर्नुपर्छ? आफ्नो रोज्ने, आफ्नो छान्ने क्षमता, the power of selection, the power of choiceमा काम गर्नुपर्छ। मैले आफूभित्र त्यसमा काम गर्ने विधिलाई ध्यान भनिन्छ। ध्यानको माध्यमबाट म त्यो स्वतन्त्रताको क्षेत्र जहाँबाट म जे चाह्यो त्यो गर्न सक्छु, जे चाह्यो त्यो सोच्न सक्छु, जे चाह्यो त्यो बन्न सक्छु, हो त्यो क्षेत्रलाई मैले परिचालित गर्नुपर्छ। आफूभित्रको त्यो क्षेत्रलाई मैले परिचालित गर्नुपर्छ। परिचालित गर्नका लागि आज हामी अत्यन्तै सजिला दुईटा ससाना चरणहरू प्रयोग गर्नेछौँ। सबभन्दा पहिलो चरण के हुन्छ कि म मेरो मनको अशान्तिलाई फालिदिउँ। बाहिरी अशान्ति जुन छ त्यो अशान्तिलाई म फालिदिउँ। अशान्तिलाई फाल्ने धेरै विधिहरू छन्, त्यसमध्ये म एउटा विधि प्रयोग गर्छु। हामी के गर्छौँ भने बस आरामसँग बसेर आज प्राणायामको क्रिया पनि हामी गर्दैनौँ। अशान्ति फाल्ने हामी अर्कै तरिका प्रयोग गर्छौँ। हामी के गर्छौँ भने निरन्तर ओमको मन्त्रद्वारा आफ्नो अन्तर्तममा चोट दिन्छौँ। ओमको मन्त्रले अशान्ति फाल्छ, शान्ति जगाउँछ। तर ओमको मन्त्र कसरी प्रयोग गर्छौँ? छिटो छिटो ओम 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 यसरी प्रयोग गर्छौँ। ओमले दुइटै काम गर्छ। यसले अशान्ति फाल्छ र गहन शान्तिलाई भित्रबाट जगाउँछ। ओमको मन्त्रले त्यस्तो गजब काम गर्छ। यो सजिलो पनि छ प्रयोग गर्न पनि। त्यसकारणले आउनु सँगै प्रयोग गरौँ, प्रारम्भ गरौँ। सिधा बसौँ, मेरुदण्ड, गर्दन अनि शिर सिधा, आँखा बन्द, आँखा बन्द, बस बन्द आँखाले जस्तो देखिन्छ त्यसलाई हेरौँ। आँखा खोलेर यो प्रयोग गर्नुभयो भने अर्थ छैन है, आँखा बन्द गरेर यो प्रयोग गर्ने। अब के गर्ने? छिटो छिटो ओमकारको उच्चार गर्ने। ओम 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 ओम। पुरै सकिएपछि एक श्वासमा मैले जति फाल्न सक्छु त्यो फालेपछि फेरि लामो श्वास लिएर निरन्तर ओम गरेको गरे गर्ने। ओम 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 ओम। यसरी पुरै श्वास सिद्ध्याउने, फेरि लिने, फेरि लिने श्वास। ओम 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 ओम। अन्तिम थोपा रहन्जेल, अन्तिम बिन्दु रहन्जेल श्वासको पुरै सिद्ध्याउने। गरौँ त, फेरि गरौँ।
ओम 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 ओम। अब एक पटक, अन्तिम पटक फेरि श्वास लामो लिने, आँखा बन्द अनि ओमको उच्चार छिटो छिटो। ओम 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 ओम। रोक्यौँ, शान्त स्थिर। दुवै हातलाई या त नाभिको छेउमा या घुँडामाथि ज्ञान मुद्रामा राखौँ। बन्द आँखा आरामसँग हामी सबैले प्रयोग गर्न सक्छौँ है। र जति इमान्दारिताका साथ प्रयोग गर्यो उति नै छिटो परिणाम आउँछ। आफू पनि अत्यन्तै बलवान हुने, अत्यन्तै सकारात्मक सोचले भरिने, जे पनि गर्न सक्छु भन्ने भावले भरिने र सारा ब्रह्माण्डलाई पनि हामी यही आशीर्वाद दिने क्षमतामा काम गरिरहेका छौँ। हामी आफ्नै क्षमतामा काम गरिरहेका छौँ, पर्सनल एम्पावरमेन्टमा काम गरिरहेका छौँ हामी। आँखा बन्द, बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ। हामी ढाड सिधा, गर्दन सिधा र शिर सिधा राखेर बसेका छौँ। बन्द आँखा, बन्द आँखाले दुवै आँखी भौँको बिचमा हेरौँ, दुवै आँखी भौँको बिचमा हेरौँ बन्द आँखाले। र श्वासलाई लामो गहिरो हुन दिउँ। श्वास चाहिँ सकिन्जेल लिने, पुरै लामो लिने, सकिन्जेल लिने, लिइसकेपछि सकिन्जेल रोक्ने र त्यसपछि सकिन्जेल छोड्ने, छोडेपछि पनि सकिन्जेल रोक्ने, बाहिर गएपछि रोक्ने। हामी बीज प्राणायामको प्रयोग गर्दैछौँ। श्वास लिने, श्वास लिँदाखेरि मनमा नै भित्रबाट भावमा डुबेर, शब्दमा मात्रै होइन है, शान्ति शान्ति भनेर 3 पटक शान्ति मन्त्रको उच्चार गर्ने। मात्र शान्ति, मात्र शान्ति। हामीले ओम गरिसक्यौँ। लामो श्वास लिने, मनमा नै शान्ति शान्ति शान्ति। र यो मन्त्र गर्दाखेरि सम्पूर्ण ब्रह्माण्डबाट शान्तिको ऊर्जा हामीसँग आइरहेको छ। र शान्तिको ऊर्जा भनेको शान्तिमा सुख, खुसियाली, आनन्द, प्रेम, स्वास्थ्य, सम्पन्नता, समृद्धि सबै कुरा आउँछ। अध्यात्मको आँखामा शान्ति भनेको अत्यन्तै बृहत शब्द हो। त लामो श्वास लिने, आफूलाई चारैतिरबाट शान्तिको ऊर्जा आइरहेको अनुभव गर्ने, औषधिहरू आइरहेको ब्रह्माण्डबाट सबै सकारात्मक ऊर्जा आइरहेको अनुभव गर्ने र 3 पटक आफैलाई शान्ति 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 भन्ने, आफैलाई आशीर्वाद दिने, आफैलाई प्रार्थना गर्ने। र एकछिन श्वास रोक्यौँ हामीले। अब श्वास छोड्दाखेरि त्यति नै भित्रबाट, अन्तर्तमबाट सारा ब्रह्माण्डमा, यहाँ भएका मनुष्यहरू, अरू प्राणीहरूमा, यहाँ भएको यो प्रकृतिमा, वनस्पतिहरूमा शान्तिको सञ्चार गर्ने। लामो श्वास छोड्दाखेरि मनमा नै 3 पटक शान्ति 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 भन्ने। श्वास पुरै फाल्नुभयो, रोकिने। अब यो शान्तिलाई आफूभित्र अनुभव गर्ने। भित्र शान्ति छ, परम शान्तिको केन्द्र छ भित्र। अब बिस्तारै श्वास लिने, शान्ति शान्ति शान्ति, भित्र अनुभव गरेर, फिल गरेर, शब्द मात्रै होइन है, प्राण प्राण गुन्जियोस्। यसरी सारा ब्रह्माण्डबाट शान्तिको, स्वास्थ्यको, प्रेमको ऊर्जा आफूले लिने, आफूमा आइरहेको छ, आफूमा आइरहेको छ, यो अनुभव गर्दै अब एकछिन रोकिने।
रोक्दाखेरि आफूभित्रको शान्तिलाई अनुभव गर्ने। जतिसुकै बेचैनी भए पनि, अशान्ति भए पनि शान्तिको एउटा कुना हामीभित्र बाँकी रहन्छ। शान्तिको एउटा सानो किरण हामीसँग रहन्छ, त्यसलाई अनुभव गर्ने। र फेरि श्वास छोड्यौँ। श्वास छोड्दाखेरि 3 पटक शान्ति शान्ति शान्ति। श्वास छोड्दाखेरि अरूलाई आशीर्वाद दिने, अरूको लागि प्रार्थना, अरूको लागि मन्त्र, अरूको लागि सन्देश, वरिपरि सबैको लागि। याद गरौँ, यहाँ अर्को कोही छैन है। अरू भन्ने शब्द यो बस भाषामा मात्रै हुन्छ। सबै एकै हौँ हामी, हाम्रो अन्तर्तम एउटै छ। म अरूलाई शान्त बनाउन खोजेँ भने म पनि शान्त हुन्छु। एकछिन रोकिने, फेरि श्वास लिने, लिँदाखेरि शान्ति शान्ति शान्ति, आफू शान्त भएको अनुभव गर्ने। सारा ब्रह्माण्डबाट शान्तिको ऊर्जा, प्रेमको ऊर्जा, आनन्दको ऊर्जा, औषधिहरू आफूमा प्रभावित भइरहेको अनुभव गर्ने। एकछिन रोक्ने, रोक्दाखेरि आफू आफ्नो शान्तिलाई अनुभव गर्ने। अब श्वास छोड्ने, श्वास छोड्दाखेरि आफ्नो शान्ति समस्त ब्रह्माण्डलाई दिने, बाँड्ने शान्ति, रोकेर राख्नु हुँदैन, सबै बाँडिदिनुपर्छ शान्ति। श्वास बाहिर गएपछि एकछिन रोकिने, शान्तिलाई अनुभव गर्ने, फेरि श्वास लिने, अब आफू शान्त भएको अनुभव गर्ने, फेरि सारा ब्रह्माण्डबाट शान्तिको ऊर्जा लिने। मनमा नै 3 पटक शान्ति मन्त्रको पाठ, मात्र शान्ति। एकछिन श्वास रोक्ने, त्यो शान्तिलाई भित्र अनुभव गर्ने, बिस्तारै श्वास छोड्ने, श्वास छोड्दै जाउँ, श्वास छोड्दै जाउँ। शान्ति सबैतिर फैलिएको छ, सबैप्रति मेरो प्रेम, कोही पनि नछुटोस् है, आफ्नो पराया कोही नछुटोस्। याद गर्नुहोला, हामी आफ्नो सबैभन्दा ठुलो शक्तिलाई प्रयोग गर्दैछौँ। मैले के गर्ने, म स्वतन्त्र छु, त्यसकारणले म आफ्नो जीवनमा र अरूको जीवनमा शान्ति ल्याउने काम गरिरहेको छु। यो प्राणायामको क्रियालाई अझ एकपटक बढाउँ, लामो श्वास लिउँ, शान्तिको अनुभव र 3 पटक शान्ति मन्त्रको उच्चार गर्दै लिएपछि रोकौँ, बिस्तारै श्वास छोडौँ। सबै शान्त भयो, सबै शान्त भयो, सबै शान्त, शान्ति शान्ति शान्ति। रोक्यौँ अब स्थिर, आँखा बन्द नै, मेरुदण्ड सिधा, आँखा बन्द, बन्द आँखाले दुवै आँखी भौँको बीचमा जस्तो देखिन्छ त्यसलाई हेरौँ। श्वासलाई लामो गहिरो हुन दिउँ। बस आउँदै जाँदै गरेको श्वासप्रति सजग बनौँ। आउँदै जाँदै गरेको श्वासप्रति सजग बनौँ। हेर्नुहोस् त, भित्र कति शान्ति छ र भित्रबाट तपाईँ एक्लै हुनुहुन्न, सबै ब्रह्माण्डसँग जोडिनु भएको छ। वरिपरिको खाली ठाउँमा वरिपरिको वातावरणलाई तपाईले शान्त बनाउनु भएको छ। आफू शान्त हुनुहुन्छ र सबैलाई शान्त बनाउँदै हुनुहुन्छ। बन्द आँखा, बस केही नगर्ने, 5 मिनट स्थिर। बन्द आँखा, आफूभित्र जे भइरहेको छ सबै थाहा पाउने, ठिक बेठिक छोडिदिने एकछिनलाई, राम्रो नराम्रो छोडिदिने, बस थाहा पाउने, बस थाहा पाउने। थाहा पाउने मात्र सजगता। भित्रबाट हामी सबैसँग जोडिएका छौँ। सबैसँगको गहिरो जोड, कस्तो शान्ति छ हृदयमा, कस्तो आनन्द छ। जसलाई समय छ यो ध्यानमा रहिराख्नुहोला, जसलाई समय छैन म बिस्तारै ध्यानबाट तपाईलाई बाहिर निकाल्छु। जोसँग समय छ यो ध्यानलाई अरू 15-20 मिनट आधा घन्टा फैलाउनुहोस्। जति लामो समय गर्नुभयो उति तपाईँ शान्त हुनुहुन्छ र विश्व शान्त हुन थाल्छ। दुई तीन पटक लामो गहिरो श्वास, लामो गहिरो श्वास। बिस्तारै दुवै हातलाई हृदयमा राखौँ, बिस्तारै दुवै हातलाई हृदयमा राखौँ। तीन पटक लामो गहिरो श्वास भरौँ। अब लामो गहिरो श्वास भर्दै सँगै तीन पटक ओमकारको उच्चार गरौँ। शान्ति पाठ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले आफ्नो क्षमता र जीवनको लक्ष्य देख्न पाउन्, चिन्न पाउन्, आफूलाई जान्न पाउन्, समस्त ब्रह्माण्डलाई देख्न सकुन्, कसैलाई पनि दुःख नहोस्, सबैले हामीले यस्तै ध्यान गर्ने शुभ अवसर प्राप्त गरून्। यो मङ्गल भावना, यो प्रार्थनाका साथ दुई तीन पटक लामो गहिरो श्वास लिँदै बिस्तारै बिस्तारै आँखा खोल्न सक्छौँ।
अत्यन्तै सुन्दर। हामीले अहिले के गर्यौँ त? हामीले आफूभित्रको छान्ने रोज्ने क्षमतामा काम गर्यौँ। त्यो फ्री चोइसको, त्यो स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने क्षमता। हामी यतिखेर कुनै नकारात्मक कुरा गर्ने, अरूको विषयमा कुनै कुरा गर्ने, कुनै नकारात्मक समाचार हेर्ने, दुःखको पीडाको कुरा गर्ने, त्यो गरेर बसेनौँ। हामीले आफ्नो रोज्ने क्षमता, छान्ने क्षमतालाई सक्रिय गर्यौँ। र हामीले कस्तो महत्त्वपूर्ण कुरा छान्यौँ हेर्नुहोस् त, कस्तो महत्त्वपूर्ण कुरा रोज्यौँ। फ्री चोइस जुन छ हामीसित, स्वतन्त्र रूपमा रोज्ने क्षमता, मनुष्यको सबैभन्दा ठुलो क्षमतालाई हामीले प्रयोग गर्यौँ। जो व्यक्तिले आफ्नो चाहे अनुसारको जीवन रोज्न सक्दैन त्यो व्यक्ति गुलाम हुन्छ। तर हामीले आफ्नो चाहे अनुसारको जीवन रोज्यौँ। हामीले आफ्नो लागि शान्ति रोज्यौँ र अरूको लागि पनि शान्ति रोज्यौँ। हामीले अरूको लागि स्वास्थ्य रोज्यौँ र अरूको लागि पनि हामीले स्वास्थ्य रोज्यौँ। हामीले आफ्नो लागि प्रेम रोज्यौँ र अरूको लागि पनि प्रेम रोज्यौँ। यो रोज्ने क्षमतामा मैले काम गर्नुपर्छ। जतिसुकै प्रतिकूल परिस्थिति होस्, मृत्युको मुखमा पुगेको व्यक्तिले पनि यतिखेर म के रोज्ने त्यो रोज्न सक्छ। किनभने बाहिरको परिस्थिति जेसुकै होस्, स्टिमुलस जेसुकै होस्, मनस्थिति मेरो हो, रेस्पोन्स मेरो हो र मैले जुनसुकै बेला पनि महत्त्वपूर्ण काम गर्न सक्छु। म जीवनमा जे सत्यम छ, शिवम छ, सुन्दरम छ, त्यो रोज्न सक्छु। हामीले आफ्नो रोज्ने क्षमतामा काम गर्यौँ। जीवन विज्ञानका सयौँ मित्रहरू, प्रशिक्षक मित्रहरू, अरू मित्रहरूले पनि आफ्नो रोज्ने क्षमतामा काम गर्नुभएको छ। यो दुखेको मनुष्यता र यो मनुष्यताको हृदयको घाउमा मलमपट्टि लगाउनु भएको छ। हरेक दिन फेसबुकको माध्यमबाट, जुम, त्यसै गरी अरू यी विद्युतीय उपकरणहरूको, विद्युतीय प्रयोगहरूको माध्यमबाट विभिन्न प्रकारका योगाभ्यासका कार्यक्रमहरू ल्याउनु भएको छ। यी कार्यक्रमहरूलाई हेर्ने मात्रै होइन, सँगसँगै गरौँ र लाभ लियौँ। साथसाथै जीवन विज्ञानका केही प्रशिक्षक मित्रहरूले, युवा र अत्यन्तै प्रबुद्ध प्रशिक्षक मित्रहरूले बच्चा बच्चीहरूको लागि, विद्यार्थीहरूको लागि योग, प्राणायाम र ध्यानका कार्यक्रमहरू लिएर आउनुभएको छ। नवप्रतिभा विज्ञान कार्यक्रम लिएर आउनुभएको छ। जीवन विज्ञानका युट्युब यहाँले हेर्न सक्नुहुन्छ र ती नवप्रतिभा विज्ञानको कार्यक्रमबाट लाभ लिन सक्नुहुन्छ। विशेष गरी यो अन्तमा म एउटा कुरा के भनौँ भने, हेर्नुहोस् त, घरमा बच्चा बच्ची छन् हामी सबैका। ती बच्चा बच्चीले के गरेर बसिरहेका छन्? अल्छी गरेर बसिरहेका छन्, त्यही ग्याजेट हेरेर बसिरहेका छन्, त्यही फेसबुक हेरेर बसिरहेका छन्, सुतेर समय खेर फालिरहेका छन् वा अरू केही जुन काम गर्दा जीवनमा कुनै खास प्रगति हुँदैन त्यो गरेर बसिरहेका छन् भने ती बच्चा बच्चीलाई त्यो नवप्रतिभा विज्ञानको कार्यक्रम गर्न लगाउनुहोस्, हेर्न लगाउनुहोस्। तत्काल जीवनमा सकारात्मक परिवर्तन आउन थालिहाल्छ। त्यो फ्री चोइस, मेरो जीवनलाई मैले कस्तो बनाउने त्यो मेरो हातमा छ भन्ने कुरा बच्चा बच्चीले तत्काल बुझ्न थाल्छन्। विद्यार्थीहरू हामीभन्दा अत्यन्तै अत्यन्तै सजग हुन्छन्, यिनीहरू ज्ञानका भोका हुन्छन्। गलत कुरा पनि छिटो सिक्छन्, राम्रो कुरा पनि छिटो सिक्छन्। तर राम्रो कुरा छैन भने गलत कुरा सिक्न बाध्य हुन्छन्। हामीले हाम्रा बच्चा बच्चीहरूलाई गलत कुरा सिक्न बाध्य बनाउने होइन, राम्रो कुरा निरन्तर पस्किने हो। निरन्तर राम्रो कुरा पस्केको पस्के गर्नुपर्छ ताकि नराम्रोको लागि हामीसँग फुर्सदै नहोस्। निरन्तर यति राम्रो काम गर्ने कि नराम्रो काम गर्ने फुर्सद नहोस्, यति हाँस्ने कि रुने फुर्सद नहोस्, यति सहयोग गर्ने कि लुट्ने चोर्ने फुर्सद नहोस्, यति प्रेम गर्ने कि घृणा गर्ने ठाउँ पनि नहोस्, फुर्सद पनि नहोस्। यो प्रकारको जीवन हामीले निर्माण गर्नुपर्छ। यसका साथै आजको लागि यो वाणीलाई यहीँ विश्राम दियौँ। भवतु सर्वमङ्गलम। हरि ओम तत् सत्।